यो तत्कालै फिर्ता लिनु पर्यो। तपाईँले के के निर्णय गरेका छौँ त्यो तत्कालै फिर्ता लिनुपर्छ। यदि भएन भने यसमा चाहिँ सदनको चाहिँ अवरुद्ध हुने सम्भावना बढी छ। यसलाई त्यो तत्कालै यो चाहिँ जवाब दिनुपर्छ। यसलाई जवाब नदिइकन त्यो सदन नचल्ने सम्भावना छ। त्यसले गर्दाखेरि हामी चाहिँ प्रतिपक्ष घोर आपत्ति छ। बिना धितो बिना चाहिँ उसमा पैसा दिएर भ्रष्टाचार गरेका कति चाहिँ जनताको आफ्नो चाहिँ के अरे ऊ पैसा राखेर र जुन चाहिँ आफ्नो चाहिँ के अरे पेन्सन पाकेर पेन्सनको पैसा जोडेर राखेका पैसाहरू र जुन चाहिँ निमुखाहरूले राखेका केही चाहिँ ब्याज खान्छु भनेर ठुलो ब्याजको आश्वासन दिएर त्यसमा फसेका जनताहरूको त्यो विषयको छानबिनको कुरा गर्दाखेरि पनि छानबिन गर्नु अब आफू प्रतिपक्षमा हुँदाखेरि छानबिन हुनुपर्ने, आफू प्रतिपक्षमा नभए सरकारमा गएपछि छानबिन भने गर्नु हुँदैन र चाहिँ यही चाहिँ म जवाब दिन्छु भन्ने चाहिँ यस्ता चलनबाट चल्दैन। छानबिन समिति रवि लामिछानेको छानबिन समिति त्यहाँ चाहिँ बन्नुपर्छ, किनभने अब त्यस्तो कुरा आएछ मिडियामा धेरै कुराहरू आएछ, त्यो पनि छानबिन गर्न सकेका छैन र त्यसले गर्दाखेरि सदन अवरुद्ध भएको छ। त्यो कुरा यहाँ पनि हुनसक्छ। त्यसले गर्दाखेरि यहाँ पनि होसियार हुन तपाईँहरू आग्रह गर्न चाहन्छु, न होसियार हुनु र जनताको करबाट उठेको पैसालाई कुम्ल्याउन खोज्ने र आफ्नो निर्देशनमा चल्न खोज्ने त्यस्ता किसिमका कामहरू भइरहेको छ। त्यो प्रक्रियाभन्दा बाहिर र चाहिँ के अरे त्यो मान्न तयार छैन नेपाली काङ्ग्रेस, त्यसमा घोर आपत्ति गर्दछ।
यो शब्द प्रयोग भएको हो भने, हरौटे भन्ने शब्द प्रयोग भएको हो भने त्यो शब्द रेकर्डबाट हटाउनलाई म सचिवालयलाई निर्देशन गर्दछु।
सचिव पनि ल्याउन नसकेपछि यो सरकारको विषयमा प्रश्नवाचक चिन्ह उठेको छ। र यो प्रश्नवाचक चिन्ह तपाईँ सबैले उठ्नुपर्छ कि पर्दैन? अहिलेसम्म सचिव नभएर कामकाजै रोकिने भनेपछि त्योभन्दा लाचार के हुन सक्छ? अरू केही हुन सक्दैन। त्यसले गर्दाखेरि अब छिटोभन्दा छिटो अब चाहिँ के अरे सचिवको बहाना गरेर र जुन चाहिँ प्रतिपक्षमा उहाँहरू हुँदाखेरि पनि हामीले दिने भनेका थियौँ, जुन चाहिँ पैसा दिने भनेको थियो त्यो पैसा सदनमा पास गरेर दिएर पनि अहिलेसम्म गएको छैन। त्यो पनि अचम्म लाग्दो कुरा छ, किनभने म हुँदाखेरि एउटा कुरा, अर्को हुँदाखेरि अर्को कुरा त भन्नु भएन नि, सधैँ एकै नासको हुनु पर्यो। त्यसैले गर्दाखेरि यो प्रक्रियाहरू पनि अगाडि बढेको छैन। त्यो प्रक्रिया अगाडि बढ्छ कि बढ्दैन मलाई थाहा भएन। र मलाई त भन्थ्यो नि कर्मचारीले गरेर हुन्छ, तपाईँ चाहिँ के राजनीतिबाट आएको गर्नुपर्छ भनेर बनाएको थियो र तपाईँहरू आउनु भएको छ, गर्नुहोस् न, अब किन नगरेको, किन रोकेको? सदनबाट पनि पास भइसकेको, सबै चिज पास भएको, नगर्ने भनेपछि त्योभन्दा लाचार के हुनसक्छ? त्यो अर्को कुरा। र अब अर्को कुरा यहाँ धेरै कुराहरू भइसकेका रहेछ र हामीले चाहिँ यो सदन नचलिरहेको र सरकारबाट ताना बाना बुनेर विभिन्न किसिमको ताना बाना बुनिरहेको देखियो। र हामीले सरकारमा हुँदाखेरि 11वटा हुँदाखेरि 11 चाहिँ के अरे के अरे मन्त्री हुँदाखेरि 11वटा गरेर देशको चाहिँ यति धेरै चाहिँ के अरे बजेट खर्च गर्ने र यो जनताको चाहिँ ऊभन्दा परको गयो भने अहिले 12वटा र 13वटा बनायो, त्यो पनि अचम्म लाग्दो कुरा छ। कि आफूले भन्न सकेपछि त्यो चाहिँ नियन्त्रण गर्न सक्ने, हिजो यति गर्न सक्ने भन्ने थियो, आज किन भएन? त्यो पनि प्रश्न चिन्ह छ। त्यो के हो? त्यो चाहिँ आफूले चाहिँदाखेरि जति पनि बढाउन मिल्ने, अरूले चाहिँदाखेरि यति मात्र हुनुपर्ने भनेर चाहिँ यो कुरा मिलेन। त्यसले गर्दाखेरि यो कुराको पनि छिनोफानो हुनुपर्छ भन्ने मेरो मान्यता हो। छिनोपानो नभएसम्म यसरी सरकार चल्दैन जस्तो लाग्छ मलाई। सरकार चलिरहन्छ, तपाईँहरू ताना बाना बुनिरहन्छ। त्यसले गर्दाखेरि जनताको विश्वास छैन, अब प्रदेशको विश्वास नभइरहेछ। यो विश्वास कसरी पुर्याउने त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि जनतालाई विश्वास दिलाउन पनि र छिटोभन्दा छिटो सचिव ल्याएर सबै र अघि यो चाहिँ के अरे आर्थिक ऊ भएको बेलामा पनि यति उठेन उति उठेन भन्ने किन भनिरहनु पर्यो? त्योभन्दा पनि अब उठ्छ, अब यस सरकारले यो गर्छ भन्ने कुरा प्रतिबद्धता जनाउनु पर्यो। र अर्को कुरा अब केन्द्र सरकारको कुरा छोटो कुरा गरौँ। केन्द्र सरकार पनि त्यही भइरहेछ। अब सहकारीको विषयमा चाहिँ यहाँ सबैले बुझिसकेका सहकारीको विषयमा बिना धितो बिना चाहिँ उसमा पैसा दिएर भ्रष्टाचार गरेका कति चाहिँ जनताको आफ्नो चाहिँ के अरे ऊ पैसा राखेर र जुन चाहिँ आफ्नो चाहिँ के अरे पेन्सन पाकेर पेन्सनको पैसा जोडेर राखेका पैसाहरू र जुन चाहिँ निमुखाहरूले राखेका केही चाहिँ ब्याज खान्छु भनेर ठुलो ब्याजको आश्वासन दिएर त्यसमा फसेका जनताहरूको त्यो विषयको छानबिनको कुरा गर्दाखेरि पनि छानबिन गर्नु अब आफू प्रतिपक्ष हुँदाखेरि छानबिन हुनुपर्ने, आफू प्रतिपक्षमा नभए सरकारमा गएपछि छानबिन भने गर्नु हुँदैन र चाहिँ यही चाहिँ म जवाब दिन्छु भन्ने चाहिँ यस्ता चलनबाट चल्दैन। त्यसले गर्दाखेरि अब छानबिन समिति, रवि लामिछानेको छानबिन समिति त्यहाँ चाहिँ बन्नुपर्छ, किनभने अब त्यस्तो कुरा आएछ मिडियामा धेरै कुराहरू आएछ, त्यो पनि छानबिन गर्न सकेका छैन। र त्यसले गर्दाखेरि सदन अवरुद्ध भएको छ। त्यो कुरा यहाँ पनि हुनसक्छ। त्यसले गर्दाखेरि यहाँ पनि होसियार हुन तपाईँहरू आग्रह गर्न चाहन्छु, न होसियार हुनु। र अर्को कुरा एउटा गजबको कुरा छ र हामीले प्रतिष्ठानबाट चाहिँ सरकारको सम्पत्ति, सरकारको सबै चिजहरू लिन्छ भनेर हामीले चाहिँ कहिले पनि सोचेका थिएन। प्रतिष्ठान भनेको के हो? प्रतिष्ठान कुनै प्रतिष्ठान गठन गरेर र सरकारी र जनताको करबाट उठेको पैसालाई कुम्ल्याउन खोज्ने र आफ्नो निर्देशनमा चल्न खोज्ने त्यस्ता किसिमका कामहरू भइरहेको छ, जुन चाहिँ अहिले र जुन चाहिँ मदन भण्डारी स्वास्थ्य प्रतिष्ठान हो, ठिक छ, स्वास्थ्य प्रतिष्ठान लागू लगानी भएको छ, त्यसको लागि हाम्रो केही छैन, ठिक छ। स्वास्थ्य प्रतिष्ठानलाई छुट्टै राखेर अब प्रदेशमा चाहिँ यो के अरे हेटौँडा हस्पिटललाई आफ्नो कब्जामा लिन खोज्ने होइन, त्यसमा प्रशिक्षण गर्ने हामीले 300 बेड गरेको छ, डाक्टर पढाउन अवरोध छैन, पढ्नुहोस्, तर यहीँबाट चाहिँ गरेको सबै चिजहरू र हेटौँडा अस्पताल पनि सबै कुम्लाएर र त्यो चाहिँ प्रतिष्ठानको चाहिँ प्रतिष्ठानले चाहिँ सरकारी चाहिँ उसलाई पनि प्रतिष्ठानको चाहिँ कर्मचारी बनाएर चल्छ। त्यसैले गर्दाखेरि यो यसमा मुख्यमन्त्रीजीले पहिलो भन्नुभएको थियो, छुट्टै गर्नुभएको थियो, अहिले तुरुन्तै चाहिँ त्यसमा चाहिँ प्रभाव परेर गर्नुभएको हो भने यसमा हाम्रो घोर आपत्ति छ। एउटा प्रभाव बनाएर एउटा चाहिँ कुनै चाहिँ अमुक पार्टीको रूपमा प्रतिष्ठान चलाएर राज्यको कोष 60 करोडभन्दा बढी अहिले माग गरेको छ, 60 करोड, र यसबाट फाइदा हुने यहाँबाट चाहिँ के अरे 40 करोडभन्दा बढी यो चाहिँ के अरे जिल्ला स्वास्थ्यबाट आउँछ। 1 अरबभन्दा बढी, जम्मा 2 अरब जति पनि छैन, 1 अरब 60, 1 करोड 30 करोड जति, 1 अरब 30 करोड जति चाहिँ त्यो चाहिँ 13वटा जिल्लाको चाहिँ हाम्रो चाहिँ एकल अधिकार भएको, प्रदेशको एकल अधिकार भएको 13वटा जिल्लालाई जिल्ला चाहिँ के अरे स्वास्थ्य कार्यालयहरूलाई बाँडिने पैसा एकैलाई 60 अरब गरेपछि अर्कोलाई कहाँ बाँड्ने, के गर्ने, कसरी गर्ने, त्यो चाहिँ चुनौतीपूर्ण छ। त्यसले गर्दाखेरि आफ्नो कब्जामा लिएर यो अमुक व्यक्ति र अमुकको हिसाबले गरेर हामी मान्दैनौँ। त्यसले गर्दाखेरि हिजो जुन प्रक्रियाबाट आएको थियो त्यो प्रक्रियाभन्दा बाहिर र चाहिँ के अरे त्यो मान्न तयार छैन नेपाली काङ्ग्रेस, त्यसमा घोर आपत्ति गर्दछ। त्यसले गर्दाखेरि यो चाहिँ तत्कालको रूपमा कुनै उसमा के अरे उसमा परेको हो भने मुख्यमन्त्रीज्यू तपाईँले तुरुन्त क्याबिनेटमा अस्ति डिसिसन गरेछ, तुरुन्त सचिवलाई बोलाएर तुरुन्त चाहिँ यो कारवाही गर्नु भनेर तपाईँको त्यो मिलेन, त्यो गर्नु भएन। र यो चाहिँ शासन के अरे प्रदेश भनेको सरकार हो भनेर चाहिँ तपाईँले सरकारको रूपमा लिनु पर्यो। तर आज एउटा मिलो मतको हिसाबले र प्रभावको हिसाबले त्यो गर्न मिलेन। त्यसले गर्दाखेरि तपाईँले यो चाहिँ म सचेत पनि गराउँछु, तपाईँले यो काम तुरुन्त बन्द गर्नुपर्छ। यदि बन्द गरेन भने यसमा घोर आपत्ति हुनेछ। नेपाली काङ्ग्रेस यसमा जोरदार गर्छ सबै र पत्र पत्रिकामा आएको छ र चाहिँ के गर्नु खोजा हो यो भनेर चाहिँ सरकारी सम्पत्ति एउटा चाहिँ के अरे एउटा चाहिँ प्रतिष्ठानको नाममा अर्को प्रतिष्ठानको नाममा पनि त्यसो गरौँ त, त्यसो भए तपाईँहरू पैसा दिनुहुन्छ। अब प्रतिष्ठानहरू धेरै छन्, अरू प्रतिष्ठान पनि तपाईँले 1 अरब पैसा दिनुहुन्छ भने हामी प्रतिष्ठान गरेर त्यो ल्याउँछौँ, त्यो प्रतिष्ठानमा पनि दिनु पर्यो। त्यसले गर्दाखेरि मुख्य मूलभूत कुरा के भन्दा प्रतिष्ठान लिएर आफ्ना भरौटीहरू राखेर आफ्ना सबै र सरकारी कर्मचारीलाई पनि प्रतिष्ठानको कर्मचारी बनाएर यो प्रदेश चल्छ। त्यसले गर्दाखेरि प्रदेश भनेको के हो भन्ने कुरा प्रदेशमा अहिले नैराश्यतापन पनि आइरहेछ। त्यस्तो अवस्थामा यस्तो सिर्जित कुराहरू गर्न उपयुक्त हुँदैन। मुख्यमन्त्री चाहिँ त्यो यो मान्य मुख्यमन्त्री चाहिँ यो चाहिँ तत्काल तपाईँले चाहिँ यसमा संशोधन गर्नुपर्छ, तत्काल तपाईँले चाहिँ यसमा गर्नुपर्छ। त्यसले गर्दाखेरि यो मदन भण्डारीमा चाहिँ धेरै चाहिँ उहरू आएको छ। हिजो चाहिँ यो सबभन्दा ठुलो राजधानीको चाहिँ हस्पिटल, सबभन्दा ठुलो हस्पिटल, यो 13 जिल्लाको प्रदेशको सबभन्दा हस्पिटल, ठुलो हस्पिटल हो। यसमा ठुलो के अरे आम्दानी हुने जनतालाई सुविधा पनि दिएको छ, सुविधा पनि भएको छ। त्यस्तो सुविधा हस्पिटललाई र एउटा प्रतिष्ठानमा गएर गाप्दाखेरि तपाईँहरूको मन चित्त दुख्दैन र जनताको चित्त दुख्दैन? प्रतिष्ठानमा राखेर प्रतिष्ठानको कर्मचारी बनाउने यस्ता किसिमका चाहिँ विभेदकारी यस्ता किसिमका आफ्नो चाहिँ के अरे सङ्गठनको रूपमा चाहिँ बनाएर देश चल्छ, प्रदेश चल्छ। त्यसले गर्दाखेरि यसमा घोर आपत्ति छ। यो तत्कालै फिर्ता लिनु पर्यो। तपाईँले के के निर्णय गरेका छौँ त्यो तत्कालै फिर्ता लिनुपर्छ। यदि भएन भने यसमा चाहिँ सदनको चाहिँ अवरुद्ध हुने सम्भावना बढी छ। यसलाई त्यो तत्कालै यो चाहिँ जवाब दिनुपर्छ। यसलाई जवाब नदिइकन त्यो सदन नचल्ने सम्भावना छ। त्यसले गर्दाखेरि हामी चाहिँ प्रतिपक्ष घोर आपत्ति छ। र अर्को कुरा, अब यहाँ बजेट त ल्याउने, अब यसले मिलेन त्यसले मिलेन भन्ने कुराहरू हुन्छ। अब बजेटका विषयहरूमा पनि अलिकति छलफल गर्ने र हिजो छलफल त गर्नुभएको छ अर्थमन्त्रीज्यूले, छलफल त के गर्नुभएको छ, समितिलाई अर्थमन्त्रीलाई समितिले बोलाउने हो। समितिलाई चाहिँ के अरे नबनाइकन अर्थमन्त्रीले चाहिँ के अरे समिति बोलाउने त मिल्दैन। समितिले अर्थ मन्त्रालय बोलाउने हो, अर्थमन्त्रीले बोलाउने हो, समितिले स्वास्थ्य मन्त्रीले बोलाउने हो, समितिले अरू अरू मन्त्रालयहरूले बोलाउने हो। त्यसले गर्दा समिति पनि गठन भएको छ, समिति पनि तत्काल गठन गर्नुपर्छ भन्ने हाम्रो माग हो। समिति नभएको कारणले गर्दाखेरि यहाँ त उल्टो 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 बाटोतिर हिँडिरहेको छ। समितिमा यदि चाहिँ त्यसमा चाहिँ काम कारबाहीहरू राम्रो गरेको छ भने समिति ल्याएर कोर्काउने हो। मिनी पार्लियामेन्ट हो, यसमा पार्लियामेन्ट सधैँ चल्दैन र यसमा चाहिँ धेरै चाहिँ उहाँहरू नभएको कारणले त्यो गर्ने हो। त्यसले गर्दाखेरि समितिले अर्थ मन्त्रालय बोलाउने, समितिले अब मुख्यमन्त्री बोलाउने, सबै मन्त्रीहरूको सबै चिज समितिले बोलाउने हो। त्यसले गर्दाखेरि समितिको कुरा उल्टो बाटोतिर अब मन्त्रीले बोलाउनु, मुख्यमन्त्रीले समितिले बोलाउनुहुन्छ भने त्योभन्दा हाँस्यास्पद के हुनसक्छ। त्यसले गर्दाखेरि समितिले बोलाउने हो, समिति भने चाहिँ त्यो हो र समिति कुराहरू अलि नबुझे जस्तो लाग्यो। त्यसले गर्दाखेरि यो चाहिँ समितिका आगोसमा जानु पर्यो। र अर्को कुरा, यहाँ धेरै कुराहरू उब्जिएका छन्, पत्र पत्रिकामा उब्जिएका छन्, स्कुलहरू सबै चाहिँ यहाँ चाहिँ प्रदेशले गर्ने काम कारबाहीहरू र अड्किएका छन् र पुरानो भुक्तानीहरू अहिले भुक्तानी भइरहेका छैनन् र किन भुक्तानी भएन र त्यो त जवाब दिनु पर्यो नि त। भुक्तानी हुनु पर्यो, भुक्तानी भएको छैन र यी विविध कारणले गर्दाखेरि सरकार असफल भएको जस्तो लागिरहेछ। किनभने हामीले छोड्दै गर्दाखेरि र जुन प्रक्रियामा जति काम गर्यो त्योभन्दा अगाडि काम बढेको छैन, विश्वास पनि भएन। अब भुक्तानी पाउँछ कि पाउँदैन भन्ने डर पनि भयो। पहिला योभन्दा अगाडि फटाफट काम भएको थियो, अहिले काम गर्नलाई सबै रोक्यो, सबै कामहरू अहिले निर्धङ्ग रूपमा बसिरहेको छ। हामी देख्दैछौँ यो बाटो काठमाडौँबाट र चाहिँ के अरे यो सदरमुकाम आउने हेटौँडा बाटोहरू छिटोभन्दा छिटो बनाउनुपर्छ भन्ने थियो, तर र अहिले चाहिँ पेमेन्ट पाउँछ कि पाउँदैन, अझै हुन्छ कि हुँदैन भनेर सोचेर बसेर अझै निर्माण कामहरू सम्पन्न भएको छैन। यदि त्यो हो भने सरकारले तिलाञ्जली दिनु पर्यो। सरकारले यदि गर्न सक्दैन भने त्यो बसिरहन उपयुक्त जस्तो लाग्दैन। त्यसले गर्दाखेरि सरकारले यो काम तत्कालै गर्नु पर्यो। पुरानो भुक्तानीहरू छ भने भुक्तानी दिनु पर्यो, के गर्नु पर्यो सबै गर्नु पर्यो। यो काम र त्यो नभएसम्म चाहिँ अगाडि बढ्दैन। त्यसले गर्दाखेरि अरू अरू कुराहरू पनि धेरै कुराहरू आएको छ यहाँ सदनमा चाहिँ र चाहिँ के अरे राम्रोसँग चाहिँ यो के अरे अब अहिलेसम्म कति वर्ष भयो, के अरे झन्डै 1.5 वर्षभन्दा बढी भयो यो चाहिँ समिति नबनाएका। समिति त बनाउनु पर्यो नि, समिति अल्झाउ बनाउनु राख्नु हुँदैन। मैले त्यतिखेर पनि भनेको थिएँ, म के अरे सरकारमा हुँदाखेरि पनि मैले नि कुरा गरेको थिएँ, मुख्यमन्त्री चाहिँ यसरी लाचार गरेर राख्नु हुँदैन, एक वर्षभन्दा बढी राख्यो भने त्योभन्दा विडम्बना अरू केही हुँदैन भनेको थियो। आफू यतातिर आएँ, प्रतिपक्ष भएँ, तर पनि यो चाहिँ हुनुपर्छ भनेर तत्काल हुनुपर्छ भनेको अस्ति चाहिँ अलिअलि तत्काल हुनु खोजिरहेछ, तर अझै सकेसम्म मिलाउँ, नसकेर प्रक्रियामा जाउँ भनिरहेको छौँ। र प्रक्रियामा जानुपर्छ नि, प्रक्रियामा गरेन भने प्रक्रिया कहिले पनि नगर्ने, अब कहिले पनि नगर्ने, त्यस्तो काम चाहिँ नहोस्। त्यस्तो काम भयो भने जहिले पनि अड्काइरहने, के भन्छ के अरे तारिक दिने भन्छ नि, अदालतको तारिक जस्तै भयो, तारिक दिइरहने र नेपालीमा यति गते भने पो ठ्याक्कै टुङ्गो लाग्ने, तारिक भनिदिएपछि त इङ्ग्लिसमा हुँदो रहेछ तारिक त कति हो, नेपालीको चाहिँ उयो ठ्याक्कै नमिल्दो रहेछ। तारिक भन्दै तारिक भन्दै राखिरहने अवस्था आयो। त्यसले गर्दाखेरि त्यस्तो तारिक राख्नु भएन। अब ठेट नेपाली ठेट उसमा जानु पर्यो। र अर्को कुरा भाषा, तामाङ भाषा र चाहिँ नेपाल भाषाको चाहिँ ऊ भएको छ र नेपाल भाषा र तामाङ भाषाको चाहिँ यहाँ चाहिँ इन्टरप्रेटेड राख्ने भनेको थियो। तुरुन्तै चाहिँ के अरे लेखेर पठाउनु तुरुन्तै हुन्छ भनेको थियो, सुनेको थियो मैले पनि। खोइ मुख्यमन्त्री चाहिँ खोइ राख्नु भएको छैन। उहाँले म पनि थिएँ, हामीले चाहिँ तामाङ भाषा र उसको लागि चाहिँ अब कानुन बनायो, सबै मान्यज्यूहरूलाई धन्यवाद पनि दिन्छु, सबैले चाहिँ विरोध नगरिकन सबैले एकताबद्ध गरेर भाषालाई पनि चाहिँ पास गरेको थियो। तर भाषालाई लागू गर्नु पर्यो नि त। लागू नगरेर अब चाहिँ उदाङ्ग पारेर चाहिँ मैले यो गरेँ यो गरेर भन्नु चाहिँ त्यो बेकारको कुरा हो। त्यसले गर्दाखेरि यसलाई लागू गर्नु पर्यो। आजदेखि संसददेखि आज चल्ने भनेको थियो, चलेन। म त चल्ने होला तामाङ भाषाबाट र नेवार के अरे नेपाल भाषाबाट आज चाहिँ इन्टरप्रेटेड भएर यहाँ कुरा गर्ने होला भनेर चाहिँ मैले विश्वास गरेको थिएँ। मुख्यमन्त्रीज्यूले चाहिँ तुरुन्तै हुन्छ भन्नुभएको थियो। अस्ति 24 गते कति गते कति 22 गते कि 24 गते हो, 24 गते बोल्दाखेरि त तुरुन्तै हुन्छ, अब चाहिँ सुरु भयो भन्नुभएको थियो। सुरु त भएर हिँड्छ र त्यो सुरु नहुने, पहिला पहिला पनि मेलम्चीको पानी खाने पानी चाहिँ दसैँमा खुवाउने भने जस्तै हो कि जहिले पनि मेलम्चीको पानी आउने भने दसैँमा खुवाउने भन्छ। मैले भने त विकास समितिमा बस्दाखेरि किन दसैँमा मात्रै पानी खानुपर्ने हो र, पानी त जतिखेर पनि खानुपर्छ नि भन्ने, जहिले पनि दसैँमा खुवाउने भन्ने, कति दसैँ कति दसैँ गएको गए घर। यो पनि त्यस्तो होला, फेरि दसैँ जस्तै गरेर ल भइहाल्यो, अब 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 सुरु हुन्छ भने अर्को सदनमा फेरि फेरि अर्को हप्ता, अब तत्कालै भोलि नै सुरुवात गर्नु पऱ्यो नि। मिल्ने नमिल्ने कुराहरू बिस्तारै चाहिँ मिल्दै जान्छ। अब सुरु नगर्यो भने त त्यसको सुरुवात कहिले गर्ने त? कानुन त बनायो, आँखाको छारो मात्रै हाल्यो भने त्यसलाई प्रक्रियामा गएर प्रक्रियामा गएर त्यो अगाडि बढ्नु पऱ्यो नि। आँखाको छारो गरेर झुक्याउने किसिमको काम गर्नु भएन। अब वास्तविक र यथार्थमा जानुपर्छ भन्ने मान्यता हो। त्यसले गर्दाखेरि यो कुराहरू प्रक्रिया पनि छिटोभन्दा छिटो अगाडि बढाउनु पर्ने र यो छिटो बढाउन म आग्रह गर्न चाहन्छु विनम्रतापूर्वक। यो चाहिँ विनम्रतापूर्वक फेरि एकदम छिटोभन्दा छिटो सञ्चालन भएको देख्न पाओस् र मिडियाले पनि देखोस् न, अलिकति देखोस् न। र तपाईँहरू त मिडियाप्रति मिडियाबाजी पनि अलिकति गर्न जान्ने मान्छे नै हो। मिडियाबाजी पनि टाकटुक गरेर के गर्नु जाने, तर हामी त के भने मिडियाबाजी पनि यथार्थमा जानुपर्छ भने यथार्थ कहिले तितो पनि हुनसक्छ मुख्यमन्त्रीजी। तितो हुँदाखेरि तपाईँले तितो नसम्झिनु होला, यो सल्लाह हो, सल्लाहको रूपमा अगाडि बढेको छ। र त्यो अब मदन भण्डारीले फेरि मैले चाहिँ सरकार टिकाउनलाई मैले गरेँ भन्यो भने फेरि यहाँ सदन फेरि अवरुद्ध हुन्छ नि, फेरि त्यो विचार गर्नुहोस्। त्यो उल्टाएर तपाईँले उल्टाउनै पर्यो, त्यो उल्टाएन भने के के पास गरेको छ त हामीलाई पनि देखाउनु पऱ्यो नि त, यो सदनमा जानकारी दिनु पऱ्यो। के के पास गरेको छ त्यो त दिनु पऱ्यो नि। सबै मान्यज्यूहरूलाई चाहिँ त्यो के हो, यो गर्दाखेरि राम्रो भएको छ भनेर सबैले ताली पिरोस् न। सदनमा भन्दा एकातिर यो सदन अर्कोतिर गरेर त राम्रो भएन नि। अब बजेटको बेलामा अरू बजेटको सचिव छैन, ऊ छैन, सबै छैन, सबै गरेपछि त्यही पनि यताहरू टालटुल गरेर बनाउनु भनेर त्यस्तो किसिमको हुँदैन। अब पक्का बसेर राम्रोसँग चाहिँ यथार्थ रूपमा अगाडि बढ्नुपर्छ। यदि बढेन भने सदन अवरुद्ध हुने सम्भावना बढी छ र यो चाहिँ सचेतको रूपमा तपाईँहरूलाई भनिरहेको छु। त्यसले गर्दाखेरि अब आउने यसमा चाहिँ तपाईँले चाहिँ यो चाहिँ पक्का रूपमा अगाडि बढ्नु पर्यो र स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई प्रतिष्ठानको रूपमा दिने र प्रयोग गर्न दिने, नदिने भन्ने होइन, प्रयोग गर्न दिनु पर्यो नि। लगानी भएको छ, यताको जग्गा पनि उता पनि जग्गा सबै ठाउँमा चारैतिर कता हो कता हो बनाएको छ, यता बनाएको छ बनाएको छ। बजेट पहिला हामीले पनि दिएको थियो, बजेट बनाएर बनाउनु छ भने ठिकै छ न भनेर लगानी भइसकेको छ, बनाएको थियो। म हुँदाखेरि पनि बजेट दिएको थिएँ। तर बजेट कस्तो भन्दाखेरि ऊ त्यहाँ दुईवटा घर बनायो, ऊ त्यहाँ चाहिँ चारवटा घर बनायो, ऊ त्यहाँ चाहिँ चारवटा, कहाँ हो कहाँ हो विपत्त बनाइदिने र तित्रका बच्चा जस्तै बनाइदियो। तित्रका बच्चा त भेट्दै नभेट्ने, खुट्टाले कुल्चिँदाखेरि नभेटेको भने एउटालाई टार्गेट गर्नु पऱ्यो नि, यता र उता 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 कता हो कता हो खुट्टाले कुल्चिने, त्यस्तो सम्भावना नहोस्। अब विज्ञान प्रतिष्ठान भनेर अमुक चाहिँ पार्टीको अमुक रूपमा चाहिँ के अरे कर्मचारी भर्ती केन्द्र बनाएर सरकार राज्यको कोषको पैसा चाहिँ त्यहाँ दिएर र यस्तो चाहिँ नाटकीय ढङ्गबाट गर्नु हुँदैन। त्यो चाहिँ र चाहिँ घोर आपत्ति छ। तपाईँले चाहिँ त्यो फिर्ता चाहिँ अब क्याबिनेटले गरिरहेको छ भने भन्नु पऱ्यो, सचिवलाई बोलाएर तुरन्त तत्काल लागू गर्नु पऱ्यो, प्रभाव के अरे कसैको प्रभाव परेको छ भने भन्नु पऱ्यो सदनमा, म फलानाबाट प्रभावित भएँ, फलानाबाट मलाई चाहिँ नभइकन नहुने भयो, त्यही भएर मैले गर्नु पर्यो भन्नु पऱ्यो, त्यो जवाब आउनु पऱ्यो। त्यही कारणले गर्दाखेरि मैले यस्तो यस्तो अप्ठ्यारो पर्यो, यस्तो यस्तो कारणले गर्दाखेरि म बाध्यकारी भएँ भनेर भन्नु पऱ्यो नि। अनि तब त हामी चाहिँ त्यसमा चाहिँ अझै अझै हामी चाहिँ के अरे हेर्छौँ के हो त भनेर, नत्र हो भने अब यस्तो चाहिँ प्रभावमा पर्यो उस्तो प्रभावमा पर्यो हुँदैन। अब बन्ने चाहिँ उसमा चाहिँ यो चाहिँ तुरुन्त फिर्ता लिनु पर्यो। त्यो फिर्ता लिइसकेपछि अब प्रभावकारी रूपमा जाउँ, सबै सदन पनि मिलेर जाउँ, जनताको आकाङ्क्षा अनुसार सबै चाहिँ योजनाहरू बनाउँ र त्यो अगाडि बढाउँ।
त्यसले गर्दाखेरि यो राम्रो हुन्छ, नत्र हो भने फेरि अब परापूर्वकालदेखि त अब जिल्ला अस्पतालहरू बनाएको छ, सबै बनाएको छ, सबै जिल्ला अस्पताल सबै लिए भएछ नि ती प्रतिष्ठानमा राखिदिए भयो, अब नुवाकोटको पनि राखिए भयो, अब उताको पनि राखिदिए, भक्तपुर पनि राखे भयो, र कतै काठमाडौँको पनि राखे, चन्द्रेश्वरी राखे भयो, सबै चाहिँ प्रतिष्ठान प्रतिष्ठान लैजाउँ नि त, आफ्नो प्रतिष्ठान बनाउनु राख्ने। यस्तो कामले सरकार चल्दैन, यस्तो कामले अगाडि बढ्दैन। त्यसले गर्दाखेरि यी कामहरू सुधार्नु पर्यो, यो फिर्ता लिनु पर्यो। यो फिर्ता लिइसकेपछि मात्रै, यो जानकारी भइसकेपछि मात्रै हामी अगाडि बढ्न सक्छ। त्यसले गर्दाखेरि अब यो शुभकामना दिँदै र यो चाहिँ फिर्ता तत्कालै फिर्ता लिनु पर्यो। यदि फिर्ता लिएन भने अब नेक्स्ट अब अर्कोदेखि चाहिँ हामी चाहिँ सदन पनि बन्द गर्न तयार हुन्छ। त्यसले गर्दा सदन अवरुद्ध हुन्छ। यो चाहिँ फिर्ता गरेर जानकारी पाऊँ यति भन्दै र यो चाहिँ के अरे उसको चाहिँ र यो चाहिँ सदनको सफलताको कामना गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु। यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
माननीय मधुसूदन पौडेललाई समय दिन्छु। समय 10 मिनट।